कुरा मलाई 1000 रुपियाँ तिरेर ठुलो कुरा भएन मलाई, किनकि यहाँ अहिले मेरो त्यहाँ टाइम वेस्ट भयो है, जुन कि यहाँको स्टाफले गर्दा। मेरो म आउँदाखेरि मैले 45 डेजको भिजा हालिदिनु भनेको, सिस्टममा पनि मैले 45 डेज राखेको थिएँ, ठिक छ। त्यसपछि गएर हामी जान्छौँ काउन्टरमा होइन, हजुर पैसा तिर्नु भने ऊ इन्फ्यान्ट हो होइन। म काउन्टरमा गएँ, काउन्टरमा पनि सोधेँ, हामीले 45 डेज भन्यो। उसले छाप हान्थ्यो, मैले सबै त्यो छाप पनि भिजा कति दिन राखेको छ भनेर हेर्ने भने मैले विश्वासको साथ हेरिनँ, मैले किनकि इन्ट्री गरिसकेको थिएँ अनलाइन पनि होइन। अब त्यहाँ काउन्टरमा उसले सोधेर मैले 45 डेज भनेको, अब उसले चाहिँ यहाँ मिस्टेकली एक महिनाको हालिदिएछ, अहिले आएर मलाई यहाँ झन्झट भयो होइन। अनि यो त भइसक्यो, अब मैले पे गरेको थिएँ सके, मैले जस्ट जानकारी लिनु खोजेको।
अघि भर्खर तपाईँले त्यहाँको मान्यता हुँदैन भन्नुभएको थियो, त्यसको बारेमा अलिकति क्लियर गरिदिनु न।
यो मेरो छोरीको
छोरीको जस्तै ग्रेटिस भिसाको हकमा के हुन्छ भने तपाईँले चाहिँ जस्तै 10 वर्ष मुनिकालाई हामीले चाहिँ भिसाको फी दिँदैनौँ।
मलाई थाहा छ, त्यो सबै थाहा छ
त्यसपछि चाहिँ 10 वर्ष ग्रेटिस भिसाको चाहिँ एकचोटि हामीले यहाँबाट इन्ट्री ग्रेटिस भिसा दिने हो।
हजुर।
त्यसपछि एक्सटेन्सन चाहिँ ग्रेटिस भिसा हुँदैन हाम्रो।
होइन त्यो बुझेँ मैले सबै बुझेँ, मैले कुरा नबुझेको तपाईँले सिस्टममा छ भने मैले अहिले त्यही भएर तपाईँलाई सोधेको, त्यो सिस्टममा हुन्छ कि हुँदैन? तपाईँले मलाई सिधा आएको त्यहाँ जानुहोस् भन्नुभयो है, तपाईँले मलाई क्लियर इन्फर्मेसन दिनु भएन, एक्सप्लेन गर्ने टाइम पनि दिनु भएन, तपाईँले मलाई थ्रेटन गर्नुभयो है, तपाईँले मलाई थ्रेटन गरेर त्यहाँ पठाइदिनु भन्नुभयो।
तपाईँहरूले चेक गर्न मिल्छ कि मिल्दैन त्यो सिस्टममा? तपाईँले विभागमा जाऊ सिधै पठाइदिऊ भनेर भन्नुभएको हो कि होइन?
एक सुन्नुहोस्, तपाईँले पठाउनु सक्नुहुन्छ हो, मैले तर मलाई मेरो क्वेसन सोध्ने अधिकार छ है।
खिच्नु पाइन्छ, जति पनि खिच्नु पाइन्छ।
तपाईँले मलाई मेरो कुरा नसुनिकन तपाईँले मलाई थ्रेटन गरेर अदालत पठाइदिनुहोस् भने अर्कोलाई तपाईँले अर्डर दिनुभयो
कहाँ लेख्नु भएको छ? फोटो खिच्नु मनाइ छ भनेर कतै मान्छेलाई त्यसो दुःख दिनुहुन्न क्या।
भयो, मलाई भयो, मैले जस्तो इन्फर्मेसन बुझ्नु खोजेँ। तपाईँको नाम भन्नुहोस् त। होइन एकछिन, म नाम त मलाई थाहा छैन, एकछिन देखाउनु न, कार्ड देखाउनु एकछिन, यता देऊ। होइन सर, मलाई मेरो राइट्स थाहा छ, म सबै हेर्न पाउनु मेरो अधिकार हो। एकचोटि कार्ड ल्याउनुहोस् त, कार्ड अलि अगाडि ल्याउनुहोस् न, एकचोटि कार्ड देखाउनुहोस् त।
ल ल फोटो खिच्नु हाम्रो
ए देखाउनुहोस् त, होइन देखाउनुहोस् भनेको अगाडि देखाइदिनु।
के भयो भन्नु, किन के भयो?
यहाँ मलाई एकदम ठुलो एकैछिन
होइन कि यो चाहिँ
होइन, किन मेरो राइट्स तपाईँले, मेरो समस्या के भयो होइन, मैले उहाँसँग इन्फर्मेसन माग्न खोजेको थिएँ, उहाँले मलाई थ्रेटन गरेर त्यहाँ पठाइदिनुहोस् भनेर अर्डर दिनुभयो, मैले एक्सप्लेन गर्दै थिएँ।
तपाईँको समस्या के भयो भन्नुहोस् न। यहाँ थ्रेटनिङ हुने यस्तो हुँदैन कि।
त्यही त भयो नि, तपाईँको एउटा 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 तपाईँको
यहाँ कर्मचारीले थ्रेटनिङ गर्नु बसेकै होइन कि हामी।
होइन, उहाँले यहाँ हुनुहुन्छ होइन,
यहाँ सुन्नुहोस्, यो सधैँ टेन्सनमा आउनुहुन्न कि, कहिले कहिले काममा परेको हुन्छ, कहिले केमा परेको हुन्छ, यो यस्तो यो तपाईँलाई समस्या के हो?
बुझेँ
तपाईँको प्रब्लम सल्भ गरेर जानुहोस् न।
प्रब्लम मेरो सल्भ भइसक्यो, तर मैले मेरो इन्फर्मेसन लिने राइट्स त छ नि।
तपाईँलाई हेर्नुहोस्, यो तपाईँ हामी कहाँ कर्मचारी मान्छे कहिले तनावमा हुन्छ, कहिले को कहाँ हुन्छ, अब यसैलाई इस्यु बनाएर बसिराख्नु जरुरी हुन्न के।
समस्या उहाँको केही पनि होइन कि भिसा हामीले एक महिनाको दिउँ बच्चाहरूलाई।
यहाँको इमिग्रेसन तपाईँ त्यस्तो स्टाफलाई किन तपाईँ राख्नुहुन्छ त, जसले राइट काम गर्दैन?
होइन, त्यो भनेको आफ्नो ठाउँमा।
तपाईँको प्रब्लम सल्भ भएन,
सल्भ भयो मेरो, तर मैले त्यो होइन, म स्टिल एनिवे ठिक छ।
आउनुहोस् म कुरा गर्छु।
तपाईँको नाम चाहिँ त्यो तपाईँले जुन नाम भन्नुभयो त्यो चाहिँ होइन रहेछ, के राज अधिकारी के छ है।
आउनुहोस् भाइ, आउनुहोस्।
जानु त हामी गइहाल्छौँ नि, तपाईँले जानुहोस् भन्नै पर्दैन नि।
के भाइ, अब यो कर्मचारीहरूसँग यो।